दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। फेरि धकेली अध्यादेश अगाडि बढाउने संसदको कार्यसूची। स्वास्थ्य मन्त्री लाचार देख्दा दुःख लाग्यो भन्दै रासोपाकी सांसद तोसीमा कार्कीको भनाई। स्वास्थ्य मन्त्रीज्यू उपयुक्त सल्लाह लिन सकिँदैन भने मार्ग प्रशस्त गर्नुस्, राजीनामा दिनुस् भन्दै तोसीमा कार्कीको आक्रोश। ठमेलमा प्रहरी कुट्ने अखिल नेता विरुद्ध 14 दिनमै मुद्दा दर्ता। ब्यारेकमै मृत भेटिन सशस्त्रकी इन्सपेक्टर, छानबिन गर्न समिति गठन। 5 उद्देश्य राखेर माओवादीले झापाबाट सुरु गर्दै हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान। केही समयपछि मन्त्री परिषद बैठक बस्ने। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउने सम्बन्धी छलफल। परिवारले दियो अर्का इन्सपेक्टर विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी। अमेरिकामा युएसआइडीका हजारौं कर्मचारी जबरजस्ती विदामा पठाइयो। एमाले सँगको 7 बुँदे सहमति देखाएर पार्टी महाधिवेशन पर धकेल्ने शेरबहादुर देउबाको रणनीति। कमेडियन सजन श्रेष्ठलाई धम्की, साइबर ब्युरोमा दिए उजुरी। पोखराका मेयर भन्छन् सुगरले घाउ निको हुन समय लाग्छ रे, हात र घाँटीको ब्यान्डेज आज निकाल्छु। 12 वर्षीय बालिका बलात्कृत भएको विषयमा संसदमा उठ्यो प्रश्न। केपी ओली लक्षित प्रचण्डको टिप्पणी। हिजो क्रान्तिको प्रतीक झापा अहिले प्रतिक्रान्तिको बन्ने खतरा देखिँदैछ। उखान सुनाउँदै संसदमा पौडेलले उठाए कुलमान घिसिङको विषय। कुलमानलाई के के भनियो यसबारेमा पुरै जानकारी। प्रकृति लम्साल मृत्यु प्रकरणका दोषीलाई कारबाही गर्न एकीकृत समाजवादीको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले प्रकृति लम्सालको सपरिवारलाई श्रद्धाञ्जली दिएको वक्तव्य रेकर्डबाट हटाउन माग। कृष्ण विश्वकर्माले औँला एकीकृत समाजवादीका 9 गल्ती। एकीकृत समाजवादी भित्रै भाँड भैलो। नेकपा एकीकृत समाजवादीले भन्यो हाम्रो पार्टी कहिले पनि एमसीसीको पक्षमा थिएन। राष्ट्रपति छाड्न जेलेन्स्की तयार, भन्छन् शान्तिका लागि जेसुकै त्याग गर्न सक्छु। 500 रुपैयाँले बढी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। लमजुङमा भूकम्पको धक्का महसुस। सामाजिक सञ्जालमा घृणा, आक्रोश र गाली गलौजको अपसंस्कृति भित्रीको प्रति शङ्कर पोखरेलको चिन्ता। अब सुन्नुहोस् पूरा समाचार। अध्यादेश अगाडि बढाउने संघीय संसदको कार्यसूची फेरि धकेलिएको छ। सत्तारूढ दलका नेताहरूका अनुसार आन्तरिक छलफल चलिरहेकाले केही दिन संसदमा अध्यादेश अगाडि बढाउने कार्यसूची नआउने भएको छ। नेताहरूका अनुसार गत माघ 24 गते नै दुवै सदनबाट अध्यादेश स्वीकृत गर्ने गराउने तयारी भइसकेको थियो, तर राष्ट्रिय सभामा रहेको संसदीय अङ्कगणितका कारणले गर्दा अगाडि बढ्न सकेन। त्यस दिन प्रतिनिधि सभाको दैनिक कार्यसूचीमा परेर पनि अध्यादेश सम्बन्धी कार्यक्रम स्थगन गरिएको थियो। राष्ट्रिय सभामा सम्भावित कार्यसूचीमा परेर अगाडि बढ्न सकेको थिएन। त्यसपछि सरकारले फागुन 6 गते अध्यादेश संसदबाट स्वीकृत गराउने तयारी गरेको थियो। तयारीका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 3 गते सत्तारूढ दलहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा राखेका थिए। उक्त बैठकले फागुन 6 गते संसदको दुवै सदनमा अध्यादेश निर्णयार्थ पेश गर्ने निर्णय नै गरेको थियो, तर सत्तारूढ दलहरूको तयारीले काम गरेन। फागुन 4 गते सिंहदरबारमा सत्ता पक्षका प्रमुख सचेतकहरूको बैठक समेत बसेको थियो। उक्त बैठकपछि नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले फागुन 6, 7 र 8 गतेको बैठकमा अध्यादेश अगाडि नबढ्ने बताएका थिए। फेरि अहिले पनि त्यस्तै अवस्था आएको छ। फेरि अध्यादेश पास गर्ने प्रक्रिया धकेलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारिता बारेमा सरकारको ध्यानाकर्षण गरेकी छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको रकम भुक्तानी गर्न सकिन, बजेट पुगेन भनेको स्मरण गरिन्। जनसङ्ख्या बीमाको रकम 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नु हुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बीमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ भन्दै उनले बताइन्। चल्ने बेलामा हामीले यस्तो कार्यक्रम ल्यायौँ भनेर जस लिने, तर समस्या पर्न थालेपछि अलपत्र छालिदिने प्रवृत्ति उचित नरहेको उनले बताएकी छन्। तोसीमाले स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम धराशयी बनाएको आरोप लगाएकी छन्। स्वास्थ्य मन्त्रीज्यू उपयुक्त सल्लाह लिन सकिँदैन भने मार्ग प्रशस्त गर्नुहोस्, राजीनामा दिनुहोस् भन्दै तोसीमा कार्कीले बताइन्।
दर्शक महानुभावहरू, अबको केही समयपछि मन्त्री परिषदको नियमित बैठक बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालटारमा बस्ने गरी बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री परिषद बैठक आह्वान भएसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बारेमा के निर्णय होला भन्ने चर्चा भने सुरु भएको छ। सरकारको निर्देशन नमानेको भन्दै घिसिङ विरुद्ध सरकार रुष्ट छ। ऊर्जा मन्त्री दीपक खड्काले केही दिनअघि संसदमै कुलमानले सरकारको निर्देशन नमानेको र प्रचारबाजीमा उत्रने गरेको बताएका थिए। स्रोतका अनुसार केही दिन पहिला नै मन्त्री खड्काले घिसिङलाई हटाउन प्रस्ताव मन्त्री परिषदमा लगिसकेका छन्। सो कुराको सूचना पाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार षड्यन्त्रपूर्वक कुलमान घिसिङलाई हटाउन लागि परेको बताउँदै आएको छ। दर्शक महानुभावहरू, आजको बैठकमा कुलमानलाई हटाउन सकिने बताइएको छ। यद्यपि यसबारेमा निर्णय हुन बाँकी नै छ। यसबारेमा संसदमा पनि प्रश्न उठेको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले विद्युत महसुल नतिर्ने नभई तिर्नेहरूको लाइन काट्न निर्देशन दिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले ऊर्जा मन्त्रीको आलोचना गरेकै कारण दुधकोशी जलविद्युत आयोजनाका सीईओ विमल गुरुङमाथि कारवाही गरिएको बताए। उनले कुलमान घिसिङलाई हटाउने भनेर हल्ला गर्ने गरेको उल्लेख गर्दै उज्यालो नेपाल बनाएर कुलमानले के गल्ती गरे भन्दै प्रश्न पनि गरे। कुलमान घिसिङले घाटामा गएको विद्युत प्राधिकरण नाफामा ल्याएको जिकिर समेत उनले गरेका छन्। ठमेलमा प्रहरी कुट्ने विद्यार्थी नेता विरुद्धको काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। प्रहरी अनुसन्धान सकेर बुझाएको रायसहितको प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको हो। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासोबी स्थायी कमिटी सदस्य कमलराज जोशीसहित 6 जनालाई प्रतिवादी बनाएको छ। सामान्यतया प्रहरीले यस्तो कसुरमा 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने भए पनि सत्तारूढ दल निकट विद्यार्थी संगठनका नेता जोशीको फाइल भने प्रहरीले 2 साता नपुग्दै अगाडि बढाएको थियो। जोशीका साथै गोपाल बहादुर शाही, रमेश कुमार फुलारा, नवीन सिंह ऐर, दिनेश सिगदेल र सौजन्य शाहीलाई प्रतिवादी बनाएको हो। उनीहरूमध्ये सौजन्य भन्ने फरार छन्। उनलाई सरकारी वकिल कार्यालयले प्रतिवादी बनाउँदै अभद्र व्यवहारको कसुरमा मुद्दा दर्ता गरेको हो। विशेष गरी ठमेलमा प्रहरी कुट्ने अखिल नेता विरुद्ध 14 दिनमै मुद्दा दर्ता भएको छ। सशस्त्र प्रहरी बलकी इन्सपेक्टर मृत भेटीको घटनामा छानबिन गर्न समिति गठन भएको छ। सिन्धुपाल्चोक घर भई कास्कीको पोखरा तालिम केन्द्र महिला परीक्षार्थी भवनमा रहेको शौचालयमा इन्सपेक्टर सन्तोषी महत मृत फेला परेकी थिइन्। शनिबार राति उनी झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। घटना अनुसन्धानका लागि राष्ट्रिय सशस्त्र प्रहरी प्रशिक्षण प्रतिष्ठान माता तीर्थका डीआईजी लक्ष्मण सिंहको नेतृत्वमा समिति गठन गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। 5 सदस्य समितिलाई घटनाबारेमा छानबिन गरी प्रतिवेदन बुझाउन भनिएको छ। सन्तोषीले 2072 सालमा सिपाहीबाट सशस्त्र प्रहरीमा भर्ती भएकी थिइन्। त्यसपछि 2078 सालमा असैमा नाम निकालेकी थिइन्। त्यस्तै 2081मा 17औं ब्याचमा इन्सपेक्टरमा नाम निकालेकी थिइन्। सशस्त्र प्रहरीकै एक सिनियर इन्सपेक्टरको सम्बन्धका कारण घटना भएको हुन सक्ने परिवारको आशंका छ। यसबारेमा पनि समितिले अनुसन्धान गर्नेछ। यद्यपि ब्यारेकमै झुन्डिएको अवस्थामा मृत भेटिएकी सशस्त्र प्रहरी बलकी इन्सपेक्टर सन्तोषी महतको परिवारले आत्महत्या दुरुत्साहनमा पनि जाहेरी दिइसकेको छ। महतको परिवारले 16 बेसिकका एक इन्सपेक्टर विरुद्ध किटानी जाहेरी दिएका छन्। ती इन्सपेक्टर र महत प्रेमी प्रेमिका रहेको परिवारको दावी छ। उनकै कारण महतले आत्महत्या गर्नु परेको जाहेरीमा दावी गरिएको छ। नेकपा एमालेसँगको 7 बुँदे सहमति देखाएर पार्टी महाधिवेशन पर धकेल्ने रणनीतिमा शेरबहादुर देउवा रहेका छन्। नेता कृष्ण प्रसाद सिटौलाको पहलमा नेपाली कंग्रेसको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवालाई जिताउन लागेका 11 नेता केही दिनअघि देउवा निवास बुढानीलकण्ठमा भेला भएका थिए। भेलामा देउवासँग नेताहरूले 15औं महाधिवेशनमा सभापतिका लागि उम्मेदवारी घोषणा गर्दै इतर समूहका नेताहरू डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले अभियान तीव्र बनाएको मात्रै बताएनन्। आफूहरूमध्ये एकजनालाई संस्थापनको उम्मेद्वार तोक्न आग्रह गरे, जसलाई तोके पनि आफूहरू एक ठाउँमा रहने उनीहरूको भनाइ थियो। नेताहरूको त्यो आग्रहपछि देउवाले कंग्रेस एमाले बीच 17 असारमा भएको सहमति देखाउँदै वर्तमान आफू नेतृत्वको कार्य समितिको म्याद 1 वर्ष थप्ने प्रस्ताव गरे। दुई दलबीच भएको सहमतिको चौथो बुँदामा राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकारको गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 2084 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने उल्लेख छ। यही सहमति देखाएर उनले अहिले महाधिवेशन पर धकेलेका छन्। कमेडियन सजन श्रेष्ठले आफू र आफ्नो परिवारलाई सामाजिक सञ्जालबाट धम्की आएपछि नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। आफ्ना दिदीबहिनीलाई बलात्कारको धम्की समेत आएको उनले उजुरीमा उल्लेख गरेका छन्। श्रेष्ठका अनुसार उनले यही फागुन 4 गते आफ्नो फेसबुकमा एउटा भिडियो अपलोड गरेका थिए। त्यसको एक दिनपछि हृदय ताम्राकार नामको फेसबुक प्रोफाइलले उनको परिवारको फोटो राखी उनको परिवारलाई धम्की दिनुका साथै दिदीबहिनीहरूलाई बलात्कार गर्ने धम्की दिएका हुन्। उनले उजुरीमा लेखेका छन्, म तथा मेरो परिवारलाई असुरक्षित महसुस गराएकाले सो कार्य नेपालको कानुन अन्तर्गत मुलुकी फौजदारी संहिता विद्युतीय कारोबार ऐनको दफा 47 अन्तर्गत अपराध भएकाले सो आइडीको प्रयोगकर्ताको यकिन लगाई उक्त मान्छेलाई कडाभन्दा कडा कारबाही गरी पाऊँ। निवेदनका साथ श्रेष्ठले उक्त व्यक्तिले पोस्ट कमेन्ट गरेको स्क्रिनसट पनि ब्युरोमा बुझाएका छन्। गत साता सजनसहित कमेडियनहरू उत्सव सापकोटा र सुजन जिम्बा र पडकास्ट चलाउने सुशान्त प्रधान लगायतले गायक कुमार सागरलाई गिज्जाएको आरोपमा काठमाडौँ प्रहरी परिसरमा उजुरी परेको थियो। यस विषयमा सजनले भिडियो सन्देश जारी गरी माफी मागिसकेका छन्, तर पनि उनलाई धम्की आइरहेका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले नियमित काममा फर्कन अझै केही समय लाग्ने बताएका छन्। फागुन 3 गते पोखरा महानगरपालिकाले आयोजना गरेको पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणाका क्रममा बेलुन विस्फोटमा परी उनी घाइते भएका थिए। यस्तै सरकारका अर्थमन्त्री विष्णु पौडेल पनि घाइते भएका थिए। उनी आइतबारबाट नियमित काममा फर्किसकेका छन्, तर मेयर आचार्यलाई भने काममा फर्कन अझै केही समय लाग्ने बताइएको छ। मेयर आचार्यको दुवै हातमा पोलेको छ। यस्तै घाँटी र अनुहारको भागमा पनि जलेकाले डाक्टरले केही समय रेस्ट गर्न भनेको आचार्यको भनाइ छ। किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारत उनी 6 दिनपछि 9 गते अस्पतालबाट डिस्चार्ज भएका थिए, तर उनी नियमित फलोअपमा छन् र साथमा उनलाई सुगर रहेछ। सुगरले घाउ निको हुन समय लाग्छ, हात र घाँटीको ब्यान्डेज आज निकाल्छु भन्दै उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान आजदेखि सुरु भएको छ। आज झापाको कचनकवलबाट माओवादीले जागरण अभियानको सुरु गरेको छ। अभियानमा जनसभा, चोकसभा, अन्तर्क्रिया, जनभेट लगायतका कार्यक्रम हुने माओवादी केन्द्रले बताएको छ। अभियानको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै गर्नेछन्। टोलीमा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव र उपमहासचिवहरूका साथै सांस्कृतिक टोली पनि रहनेछन्। सम्बन्धित प्रदेश, जिल्ला पार्टीका नेता, जनवर्गीय संगठनका नेताहरू पनि रहनेछन् भन्दै बताइएको छ। कोशी प्रदेशमा झापा, मोरङ, सुनसरीमा कार्यक्रम हुनेछ। मधेसमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सामा नै कार्यक्रम हुनेछ। बागमतीमा चितवन, गण्डकी, नवलपुर, लुम्बिनीमा नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया, बाँकेमा कार्यक्रम हुनेछ। सुदूरपश्चिम प्रदेशमा भने कैलाली र कञ्चनपुरमा कार्यक्रम गरिने माओवादी केन्द्रले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले युएसआइडीका अधिकांश कर्मचारीहरूलाई बिदामा पठाएको छ भने कतिपयलाई जागिरबाट हटाएको छ। बीबीसीका अनुसार United States Agency for International Development युएसआइडीका 4200 कर्मचारीलाई बिदामा पठाएको छ भने कम्तीमा 1600 कर्मचारीलाई जागिरबाट हटाइदिएको छ। हालसम्म यीमध्ये कति कर्मचारीहरूलाई पुनः काममा फर्काइनेछ भन्ने स्पष्ट छैन। ट्रम्प प्रशासन एलन मस्कको Department of Government Efficiency DOGE योजना अन्तर्गत सङ्घीय कर्मचारीहरूको सङ्ख्या घटाउने प्रयासमा छ, जसको उद्देश्य सरकारी खर्च कटौती गर्नु हो। अमेरिकाका एक सङ्घीय न्यायाधीशले ट्रम्प प्रशासनको यस योजनामा रोक लगाएका थिए, तर शुक्रबार उनले यो रोक स्थायी नहुने बताएका हुन्। युएसआइडीको स्थापना सन् 1961मा भएको थियो। यसमा पछिल्लो लागत कटौती अघि करिब 10,000 कर्मचारी कार्यरत थिए। अमेरिकामा युएसआइडीका हजारौं कर्मचारीलाई जबरजस्ती बिदामा पठाइएको छ। नेकपा एकीकृत समाजवादीले आन्दोलनका स्वरूप विद्यार्थी संगठन र विधान लगायतको विवादबारेमा निर्णय गर्न केन्द्रीय सचिवालयलाई जिम्मेवारी दिएको छ। फागुन 9 र 10 गते बसेको सो पार्टीको दोस्रो पूर्ण बैठकले आन्दोलनका कार्ययोजना पारित गरे पनि स्वरूपबारेमा निर्णय गर्न सचिवालयलाई जिम्मेवारी दिएको हो। केन्द्रीय कमिटिका 298 सदस्य उपस्थिति बैठकमा राजनैतिक प्रतिवेदन, पार्टीको नियमावली, विनियमहरू, विभिन्न निर्देशिकाहरू समेत विभिन्न राजनैतिक विषयमा छलफल भएको बताइएको छ। र साथमा दर्शक महानुभावहरू, पार्टीले भारतको ओडिसा राज्यको Kalinga Institute of Industrial Technology KIIT अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु प्रकरणप्रति एकीकृत समाजवादीले ध्यानाकर्षण भएको जनाएको छ। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न र भारतमा नेपाली विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूतिका लागि आवश्यक पहल गर्न सरकारसँग माग समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले केही दिन अघि संसद बैठकमा प्रकृति लम्सालको सपरिवारलाई हार्दिक श्रद्धाञ्जली दिएको वक्तव्य संसदको रेकर्डबाट हटाउन माग गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आजको बैठकमा शून्य समयमा नियमापत्ति गर्दै फागुन 6 गते रासोपाका सांसद वाग्लेले मृत्यु नभएका परिवारका सदस्यलाई पनि श्रद्धाञ्जली व्यक्त गरेको वक्तव्य संसदको रेकर्डबाट हटाउन माग गरेका हुन्। कंग्रेस सांसद खतिवड़ाले नियमापत्ति गर्दै भने, सभामुख महोदय, 2081 फागुन 6 गतेका दिन भारतको ओडिसामा प्रकृति लम्सालको भएको दुखद निधनप्रति हामी सबै चिन्तित भयौँ। उहाँको स्वर्गवास भयो। हामी सबैले उहाँप्रति श्रद्धाञ्जली दियौँ। तर एकजना माननीय सदस्यले सपरिवारलाई श्रद्धाञ्जली भनेर संसदमा बोल्नु भएको छ। बुटवलवासी मात्रै होइन, समग्र देशवासी नै घर परिवारमा एउटा छोरी परलोक भएको अवस्थामा परिवारका सबैलाई श्रद्धाञ्जली भन्ने वक्तव्य रेकर्डबाट हटाइयोस्। यो फागुन 6 गतेका दिन डाक्टर माननीय स्वर्णिम वाग्लेले त्यस्तो भन्नुभएको छ। त्यसैले यो संसदको रेकर्डबाट हटाइयोस् भनेर माग गर्दछु सभामुख महोदय भन्दै उनले बताएका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो क्रान्तिको प्रतीक रहेको झापा अहिले प्रतिक्रान्तिको प्रतीक बन्ने खतरा देखेको टिप्पणी गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको शुभारम्भ गर्न झापा पुगेका प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले भने, झापा हिजो एउटा विद्रोहको प्रतीकका रूपमा चिनिन्थ्यो। त्यति बेलामा क्रान्तिकारी धारकै नेतृत्व तपाईँहरूले नै गर्नुभएको थियो, तर अहिले नेतृत्व पुँजीवादी धारतिर गइसकेको छ, क्रान्तिको धार छोडिसकेको छ। उनले आज प्रतिक्रान्तिको खतराबाट जोगाउन अपिल गरे। उनले थपे, फेरि नयाँ समाजवादी क्रान्तिका निम्ति नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ, फेरि नयाँ एकता गर्नुपर्ने आवश्यकता छ। प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनका अग्रज व्यक्तित्वहरू हरि अधिकारी र वेदनिधि निरौलालाई सम्मान पनि गरे। अछाममा एक 12 वर्षीय बालिका बलात्कृत भएको विषय संसदमा उठेको छ। आफन्तबाटै बालिका बलात्कृत भएको विषयमा सांसदले सरकारको ध्यानाकर्षण गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले डर धाक देखाएर नाता पर्नेबाटै बलात्कृत हुने विषयमा सरकार मौन रहेको गुनासो गरेकी हुन्। बालिकाहरू नातागोताबाटै बलात्कृत हुने विषय कहिले रोकिन्छ भन्ने प्रश्न उनले गरिन्। ती बालिका 28 हप्ताको गर्भवती समेत रहेको उनले बताइन्। यस्तो घटनातर्फ सरकारले कहिले ध्यान दिन्छ उनको प्रश्न छ। यस्ता घटना रोक्न प्रहरी तदारुकताका साथ लाग्नु पर्नेमा त्यस्तो भएको अनुभूत गर्न नसकेको उनले बताइन्। नेपाली कंग्रेसका सांसद पुष्पबहादुर शाहले पनि यो विषयमा सरकारको ध्यानाकर्षण गरेका थिए। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य कृष्ण कुमार विश्वकर्माले पार्टी निर्माणमा देखिएका गल्तीहरूलाई बुँदागत रूपमा प्रस्तुत गरेका छन्। ललितपुरको जावला खेलमा सम्पन्न केन्द्रीय समिति बैठकमा उनले पार्टीले गर्दै आएका गल्तीहरूलाई 9 बुँदामा उल्लेख गरेका छन्। नम्बर 1, मन्त्री बन्न रुवाबासी। नम्बर 2, एमसीसीमा बेइमानी। नम्बर 3, चुनावी त्रुटि। नम्बर 4, सत्तादेखि सत्ता। नम्बर 5, विधिमा पार्टी नचल्नु। नम्बर 6, वर्गीय एजेन्डाबाट विमुख। नम्बर 7, म्यान्डेटमा अलमल। नम्बर 8, समाजवादी मोर्चाको भ्रम। नम्बर 9, अन्यायपूर्ण निर्णय। यी 9 गल्ती अहिले एकीकृत समाजवादी पार्टीभित्र छन् भन्दै उनले औल्याएका छन्। सुनको भाउ तोलामा 500 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,70,800 रुपियाँ तोकेको छ भने अघिल्लो दिन 1,70,300 रुपैयाँ तोकेको थियो। चाँदीको भाउ तोलामा 15 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,970 रुपियाँ रहेको चाँदी भने आज 1,985 रुपैयाँ कायम भएको छ। लमजुङमा भूकम्पको धक्का महसुस भएको छ। आज बिहान 9:11 जाँदा मर्स्याङदी गाउँपालिका 2 घनपोखरी स्थित खुदी खोला आसपास केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रले 3.1 स्केल रेक्टरको भूकम्प गएको जनाएको छ। सो भूकम्पको धक्का जिल्लाका विभिन्न ठाउँबाट गएको महसुस गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा बढेको घृणा, आक्रोश र गालीगलौजको अपसंस्कृति भित्रीको प्रति चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल यही अवस्थामा कायम रहे जस्तो शासन व्यवस्था आए पनि देश र जनता समाजको उधोगतिलाई कसैले रोक्न नसक्ने उनले बताएका छन्। आजभोलि नेपाली समाजमा विशेष गरी सामाजिक सञ्जालमा जुन प्रकारको घृणा, आक्रोश र गालीगलौजको अपसंस्कृति भित्रिएको छ उनले भनेका छन्, यो कायम रहने हो भने जो नेता भए पनि जस्तो शासन व्यवस्था भए पनि देश र समाजको अधपनलाई कसैले रोक्न सक्दैन भन्दै उनले बताए। कुनै पनि देशको विकास र समृद्धिका लागि नेतृत्वप्रतिको भरोसा र भविष्यप्रतिको आशावादिता तथा काम गर्न सक्नेलाई समर्थन र प्रोत्साहनको वातावरण नचाहिने उनको भनाइ छ। उनले थपेका छन्, सबै उस्तै हुन् भन्ने भावनाले समाजलाई फगत निराशातर्फ मात्र धकेल्छ। समाजको नेतृत्व गर्न चाहिने व्यक्ति समूह र राजनीतिक दलहरू यस्ता कुरामा गम्भीर हुनुपर्दछ भन्दै उनले बताए। नेकपा एकीकृत समाजवादी यसले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको पक्षमा आफ्नो पार्टी कहिल्यै नरहेको बताएको छ। आज आयोजित पत्रकार सम्मेलनमा महासचिव घनश्याम भूषालले यस्तो बताएका हुन्। एकीकृत समाजवादीका लागि एमसीसी कहिल्यै ठिक रहेन, हामीले कसरी मात्रै ठिक रहन्छ भन्ने मात्र प्रश्न भनेका हौँ। व्याख्यात्मक टिप्पणीमा पनि केही समस्या हुन सक्छन्, हामीले स्वीकार गर्छौँ उनले भने। एमसीसी संसदबाट पारित भएकाले यसको अनुगमन पनि संसदीय रूपमै हुनुपर्ने कुरा आफ्नो पार्टीले सुरुदेखि नै भनिरहेको भूषालले बताए। एमसीसी संविधानसँग बाँच्ने कुरामा हाम्रो सबैभन्दा ठूलो कुरा छ, त्यसको लेखा परीक्षण लगायतका तमाम कुरामा हाम्रो रिजर्भेसन रहेको हो भूषालले भने। नेकपा एकीकृत समाजवादी संस्थागत रूपमा एमसीसीको पक्षमा रहेन भन्ने कुरा हामी जानकारी गराउँछौँ। यो संसदबाट पारित भएकाले अनुगमन पनि संसदीय हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ भन्दै उनले बताए। रसिया युक्रेन युद्धलाई 3 वर्ष पुगेको सन्दर्भमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शान्तिका लागि आफू जुनसुकै कदम उठाउन तयार रहेको बताएका छन्। किभमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, यदि आफ्नो राजीनामाले शान्ति ल्याउँछ वा युक्रेनलाई नेटो सदस्यता दिलाउँछ भने म पद त्याग्न तयार छु। उनले भने, ट्रम्प सधैँका लागि रहँदैनन्, तर रसियाबाट हुने खतरा स्थायी रहन्छ। हामीलाई यो महत्त्वपूर्ण छैन कि ट्रम्प सत्तामा रहँदासम्म पुटिनले हमला गर्दैनन्। हामीलाई यस्तो स्थायी सुरक्षा ग्यारेन्टी चाहिन्छ जुन ट्रम्प र पुटिन दुवैको सत्ता सकिएपछि पनि कायम रहोस्। जेलेन्स्कीले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई स्पष्ट सन्देश दिँदै भने, हामीले अमेरिकाबाट पाएको 500 अर्ब डलरको सहायता ऋण होइन, म त 100 अर्ब डलरलाई पनि ऋण मान्दिनँ। अमेरिकाले हामीलाई सहायता दिएको हो, जुन ऋण होइन भन्नेमा बाइडेन र म सहमत थियौँ भन्दै उनले बताए। ट्रम्पले गत साता जेलेन्स्कीलाई तानाशाह भनेका थिए। ट्रुथ सोसल नामक आफ्नो सामाजिक सञ्जालबाट पोस्ट गर्दै ट्रम्पले जेलेन्स्कीलाई एक सामान्य कमेडियन र बिना चुनावको तानाशाह भएको बताएका थिए। ट्रम्पले युक्रेनमा जेलेन्स्कीको लोकप्रियता घटेर मात्र 4%मा पुगेको पनि दावी गरेका थिए। यसबारेमा प्रतिक्रिया दिँदै जेलेन्स्कीले भनेका थिए, ट्रम्प गलत जानकारीका आधारमा भ्रममा छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।